नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा म ऋषि धमला तपाईँहरू सामु उपस्थित भइरहँदाखेरि देशको राजनीतिक, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा आज हामी चिरफार गर्दैछौँ। नेपाली काङ्ग्रेसभित्र सहमतिको सङ्केत देखिन थालेको छ। आज असन्तुष्ट जिल्ला पार्टी सभापतिहरूले सभापति शेरबहादुर देउवालाई भेटेर दबाब दिइसकेपछि पार्टी सभापति के ब्याक हुन लाग्नु भएको? आजको कार्यक्रममा हामी केही समयपछि नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण मसँग विशेष कुराकानी गर्नेछौँ। कङ्ग्रेसभित्र आन्तरिक कलह छ, द्वन्द्व छ, विवाद छ र केन्द्रीय समितिको बैठक लगातार बहिष्कार गरेको रामचन्द्र पौडेल समूहले सहमतिको सङ्केत देखाएको हो त? कसरी मिल्दैछ कङ्ग्रेस? महाधिवेशनको कार्यतालिका फेरबदल हुँदैछ, पार्टी सभापति त्यसको लागि तयार हुनुभयो। आजको कार्यक्रममा केही समयपछि हामी असन्तुष्ट पक्षको दृष्टिकोण, भेलाको औचित्य र आवश्यकता, जिल्ला सभापतिहरूको भेलाले के सन्देश दियो भन्ने बारेमा विशेष चर्चा गर्दैछौँ र सत्तारूढ दलभित्रको आन्तरिक द्वन्द्व पनि आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी बहसको विषयवस्तु बनाउनेछौँ। देशको सबभन्दा ठुलो पार्टी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र सभामुख कसलाई बनाउने भन्ने बारेमा विवाद जारी छ। अझै पनि सभामुखको चयन प्रक्रिया अगाडि बढ्न सकेको छैन। 20 दिन भइसक्यो। किन यस्तो भइरहेको छ? के कारणले संसद सुरु भएको आज 20-21 दिन हुँदा पनि संसद बस्न सकेको छैन? संसद अनिर्णयको बन्दी भएको छ। किन यस्तो भयो? नेपाल कम्युनिस्ट पार्टीभित्र किन सभामुखमा सहमति हुन सकेन प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा? यतिखेर बामदेव गौतमले पनि एउटा समूह बनाएर लगातार छलफल गरिरहनु भएको छ। संविधान संशोधन गरेर भए पनि यो देशको प्रधानमन्त्री बन्ने र राष्ट्रिय सभामा जाने। त्यसमा प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, नारायण श्रेष्ठ र भीम रावलको समर्थन उहाँले प्राप्त गर्नुभएको छ। आजको कार्यक्रम हामी यसबारेमा समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपाली जनताले सबभन्दा बढी हेर्ने कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रममा हामी आज पछिल्लो समय मेडिकल माफियाहरूको घुसको बारेमा, घुस काण्डको बारेमा पनि हामी चर्चा गर्दैछौँ। हाम्रो देशमा चिकित्सा शिक्षालाई सुधार गर्नुपर्छ र मेडिकल क्षेत्र साँच्चीकै जनताको लागि हुनुपर्छ। जनताका छोराछोरीहरूले, गरिबले, असहायले मेडिकल शिक्षा प्राप्त गर्न सक्नुपर्छ। तर जोसँग पैसा छ हुने खानेको मात्र भएको छ। र पछिल्लो समय 20 करोड घुस प्रकरणमा यतिखेर नेपालको शिक्षा क्षेत्र विवादमा फसेको छ। धेरै मान्छेका नामहरू बाहिर आउन थालेका छन्, शीर्ष व्यक्तित्वहरूको नाम जोडिएको छ। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ र आज हामी चिसो मौसममा देशको राजनीति तातिरहेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीका नेता मोहन बानियासँग विशेष कुराकानी गर्दैछौँ। मोहन बानियाजी, तपाईँलाई जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थक हो। आज प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको लागि कति काम गर्न सक्नुभयो 2 वर्षमा? बताउनुहोस् एउटा राम्रो काम।
आदरणीय नेता केपी शर्मा ओली चाहिँ यो मुलुकको प्रधानमन्त्री भइसके यता उहाँ चाहिँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र यो मुलुकलाई चाहिँ समृद्धिको बाटोमा, फास्ट ट्र्याकमा, द्रुत गतिमा समृद्धिको बाटोमा अगाडि लैजानको लागि महत्त्वपूर्ण चाहिँ कार्यको थालनी गर्नुभएको छ।
होइन, के के कार्य थालनी गर्नुभयो 1 2 3 बताउनुहोस् न मलाई, व्याख्या नगरिकन भन्नुहोस् तपाईँ मोहन बानियाजी।
अब रोड क्षेत्रमा भन्नुहोस्, पूर्वदेखि पश्चिमसम्म रोड एक्सेस हुलाकी सडक चौडा बनाउने चाहिँ यो पूर्व पश्चिम चाहिँ महेन्द्र राजमार्ग चौडा बनाउने र तिब्बतको चाहिँ उत्तरी नाकाहरू जति नाकाहरू छन् ती नाकाहरू चाहिँ सञ्चालन गर्ने र नेपालमा रहेका महत्त्वपूर्ण चाहिँ सिटीहरूमा रोड चाहिँ वाइड बनाउने, चौडा बनाउने कामदेखि लिएर रोड चाहिँ निर्माण गर्ने कामदेखि लिएर सम्पूर्ण काम रोड क्षेत्रको भएको छ भने र महत्त्वपूर्ण कुरा चाहिँ चीनसँग, महत्त्वपूर्ण कुरा चीनसँग बिपा सम्झौता गरेर चीनसँग चाहिँ चीनबाट तिब्बत हुँदै पोखरा हुँदै लुम्बिनीसम्मको, काठमाडौँ हुँदै लुम्बिनीसम्मको रेल मार्गको त्यसको चाहिँ सम्भाव्यता अध्ययन चाहिँ हुँदैछ।
होइन, एउटा नयाँ रोड कहाँ सुरु भयो मलाई बताउनुहोस् न।
र तपाईँको यो मुलुकमा हाम्रो चाहिँ तेलको चाहिँ कतिपय तराई क्षेत्रमा ब्लकहरू छन्।
यो हावादारी कुरा नगर्नुहोस् है तपाईँ।
नै हावादारी कुरा होइन, होइन, त्यो अहिले चिनले दैलेखमा होइन, म भन्दैछु चिनमा होइन, कुरा सुन्नु न, चिनले दैलेखमा चाहिँ अहिले चाहिँ पेट्रोल उत्खनन गर्दैछ, अब तपाईँको पेट्रोलियम पदार्थ उत्खनन गर्दैछ, उत्खनन गर्दैछ, सुरु गरिसक्यो, उत्खनन गर्दैछ र खानी खनिजको बारेमा होइन काम थालनी गरिसक्यो, उत्खनन गर्दैछ।
तेलको तपाईँले थाहा छ कहाँ हाम्रो देशमा छ नि कारखाना, कम्पनी अथवा अहिलेको अवस्थामा तपाईँले भन्नुभएको छ नि फलम कारखाना कहाँ कहाँ हुनसक्छ बताउनुहोस् न। तेलको कुरा होइन, तेल कारखाना हाम्रो देशमा छ, त्यो सम्भावना छ। कर्णाली प्रदेशमा छ, पेट्रोल उत्खनन हुन्छ कर्णाली प्रदेशमा। मोहन बानियाजी कसले विश्वास गर्ने? त्यसो भए हाम्रो देशमा तेल खानी उत्खनन हुन्छ, अब पेट्रोल आउँछ है।
तपाईँको चाहिँ अब पानी जहाजको कुरा छ, म भन्दैछु, हजुर हजुर, पानी जहाजको कुराहरू तपाईँको पानी जहाजको कुरा अगाडि बढिसकेको छ।
ठ्याक्कै भन्नु, व्याख्या नगरी भन्नु।
रेल चाहिँ तपाईँको त्यसको यो ठेक्कापट्टा पनि भइसक्यो रेल खरिदको लागि, पूर्व पश्चिम रेलको कुराहरू छ। रेल लाइनहरू बिग्रेका रेल लाइनहरूलाई सुधार गरेर ती रेल लाइनहरू विस्तार गर्ने र अर्को कुरा चाहिँ तपाईँको यो रक्सोलसम्म यो तेलको चाहिँ पाइप लाइनबाट चाहिँ तपाईँको चाहिँ मोतिहारीबाट अम्लेगञ्जसम्म त्यहाँ तेल लाइनको चाहिँ पाइपबाट तेल लाइनको पनि चाहिँ तपाईँको भइसकेको छ। यो चाहिँ तपाईँ तेल लाइनको पनि सुरुवात भयो देखि लिएर अब टुरिज्म सेक्टरमा पनि त्यस्तै छ।
तपाईँको प्रदेश कर्णाली प्रदेशमा अझै पनि एउटा जिल्लामा छ नि मोटर पुगेको छैन। मोहन बानियाजी तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? सुन्नुहोस्, तपाईँले भन्नुभयो आज रेलको कुरा गर्नुभयो, पानी जहाजको कुरा गर्नुभयो, पेट्रोल कारखानाको कुरा गर्नुभयो, फलम कारखानाको कुरा गर्नुभयो होइन?
मलाई भन्न दिनुहोस्। हो एकदम एकदम
तर तपाईँको प्रदेशमा अझै एउटा जिल्लामा मोटर पुगेको छैन, तपाईँलाई थाहा छ कुन जिल्ला?
छ। अब हुम्लामा पुगेको छैन।
अनि तपाईँ ठुलो कुरा गर्ने, हुम्लामा मोटर पुर्याउन नसक्ने तपाईँहरू, अनि रेलको कुरा गर्ने हाम्रो देशमा तपाईँहरू।
होइन, सरकारको लक्ष्य छ। यो के छ भन्दाखेरि पहाडी भूभाग अब
मोहनजी सही कुरा बोल्नुहोस् है, जनतालाई दिउँसै रात पार्ने काम तपाईँहरू जस्तो नेताले गर्नु हुँदैन।
अहिलेसम्म तपाईँको चाहिँ मोटर बाटो नपुगेका कर्णालीका चाहिँ दुईटा जिल्लामा हुम्लामा के अरे डोल्पामा भर्खर पुगेको छ। हुम्लामा चाहिँ नेपाल सरकारको चाहिँ एकदम पहिलो प्राथमिकता छ कि एक वर्ष भित्र चाहिँ मोटर बाटो पुर्याउने चाहिँ अहिले चाहिँ नेपाली
हुम्लामा अझै मोटर पुगेको छैन, नेपाली जनताले छ नि मोटर चढ्न पाएका छैनन्, सडक बनेको छैन।
सेनाले चाहिँ द्रुत गतिमा चाहिँ काम गरिराखेको छ। अवश्य पनि चाहिँ पुग्छ।
हाम्रो देशमा छ नि विकास र समृद्धिको कुरा भाषण मात्रै भयो क्या, एक्सन भएन।
भाषण होइन, एक्सनमा गएको छ। सरकार एक्सनमा गइसक्यो।
कसरी एक्सनमा गएको सरकार?
एक्सन ओरिएन्टेड हो, स्पिच ओरिएन्टेड पनि होइन, डकुमेन्ट ओरिएन्टेड पनि होइन, एक्सन ओरिएन्टेड, एक्सनमा गएको छ।
तर जताततै तपाईँलाई भ्रष्टाचार भएको छ। कर्णाली प्रदेशको कुरा तपाईँलाई थाहा छ,
थाहा छ
कति भ्रष्टाचार हुन्छ भन्नुहोस् त कर्णाली प्रदेशमा?
होइन। अब यो कुरा के छ भन्दाखेरि भ्रष्टाचार
त्यहाँको जनताले नुन खान पाउँदैनन्, सिटामोल पाउँदैनन्, चामल पाउँदैन त्यहाँको जनताले।
निर्मूल गर्नुपर्छ भनेर सरकार हो थाहा छ, सरकारको ध्येय छ भ्रष्टाचार उन्मूलन गर्नुपर्छ, भ्रष्टाचार निवारण गर्नुपर्छ, शून्य चाहिँ भ्रष्टाचार शून्यमा झार्नुपर्छ भन्ने सरकारको चाहिँ लक्ष्य छ।
थाहा छ तपाईँलाई मुगुको अवस्था विगतमा?
अवश्य पनि चाहिँ यसलाई चाहिँ बिस्तारै रिडक्सन कम न्यूनीकरण हुँदै आएको छ। अवश्य पनि यो मुलुकमा चाहिँ भ्रष्टाचार शून्य हुन्छ र शून्य गर्नुपर्छ।
भ्रष्टाचार शून्य हुन्छ भनी तपाईँको भनाइ हो, तर आधार दिनुहोस् न त।
होइन होइन, सरकार
ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको छ सबभन्दा बढी भ्रष्टाचार नेपालमा भइरहेछ।
अहिलेसम्मको चाहिँ नानीको बानी लागेको बानी भने जस्तै चाहिँ हिजोदेखि चाहिँ भ्रष्टाचारबाट लिप्त भएको यो मुलुक बिस्तारै भ्रष्टाचारबाट चाहिँ न्यूनीकरण हुँदैछ र अवश्य पनि 1-2 वर्षमा 2-4 वर्षमा चाहिँ भ्रष्टाचार शून्य मुलुक चाहिँ बनाउनुपर्छ भन्ने सरकारको चाहिँ लक्ष्य छ।
तर नेपालमा नेताहरूले धेरै भ्रष्टाचार गर्छन्, कमिसन खान्छन्, घुस खान्छन्।
होइन, अब यो नेताहरूले खान्छन् भन्ने कुरा मात्रै चाहिँ होइन। यो के छ भन्दाखेरि भ्रष्टाचार त तपाईँको ब्युरोक्राट्सबाट पनि भ्रष्टाचार, राजनीति चाहिँ पार्टीहरूबाट पनि चाहिँ के छ भने चाहिँ नेतृत्वमा गएको पङ्क्तिबाट पनि भ्रष्टाचार। यो भ्रष्टाचार अन्त्य नगरी यो मुलुकको चाहिँ विकास र समृद्धिको चाहिँ हामीले चाहिँ आशा गर्न सक्दैनौँ। त्यसै कारण हो, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्नु पनि दिन्न भन्ने उहाँको बाचा छ।
प्रधानमन्त्री भन्नुभएको थियो नि म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, तर जतिखेर भ्रष्टाचार भइरहेछन्। त्यो बाचा खोइ पुरा भएको?
त्यो बाचा पुरा हुन्छ। त्यो अहिले छुमन्त्रको जातु अहिलेको अहिले चाहिँ हुन सक्दैन। अब यसलाई चाहिँ न्यूनीकरण गर्दै गरेर चाहिँ यसलाई चाहिँ शून्यमा झार्नुपर्छ।
तर धेरै नेताहरूले भनेका छन्, माधव कुमार नेपालले भन्नुभएको छ अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न सक्नु भएन, असफल प्रधानमन्त्री भनेर। तपाईँ भन्नुहुन्छ सफल प्रधानमन्त्री।
होइन, अहिले त चाहिँ यो मुलुकको चाहिँ लक्ष्य जुन चाहिँ तपाईँको सुखी नेपाली र समृद्ध नेपालको चाहिँ लक्ष्य छ। हाम्रो चाहिँ आदरणीय चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ यो चाहिँ सपना देख्नुभएको छ। यो सपना पुरा गर्नको लागि त यो मुलुकमा रहेका सत्तापक्ष पार्टीहरू, प्रतिपक्ष पार्टीहरू सबैले, नेपाली जनताले सबैले चाहिँ यसमा चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। नत्र भने एउटै चाहिँ सत्ता पक्षले मात्रै, सरकार पक्षले मात्रै सोचेर यो हुन सक्दैन। सबैले सहयोग गर्नुपर्छ यसमा।
होइन, सबैले सहयोग गर्नुपर्छ। एउटा सभामुख चयन गर्न सक्नुहुन्न तपाईँहरू?
सभामुख चाहिँ प्रक्रियामा छ। अब निकट
आज 20 दिन भयो संसद सुरु भएको।
भविष्यमै नयाँ सभामुख आउँदै हुनुहुन्छ।
मोहन बानियाजी कहाँ हुनुहुन्छ तपाईँहरू?
होइन, ठिक छ। यो कुराहरू त नेताहरू चाहिँ निर्णयको बन्दी हुँदैन।
अनिर्णयको बन्दी बनाउने संसदलाई
अवश्य पनि हाउस सुरु भएको अब 27 गते चाहिँ हाउस कल गरिएको छ फेरि, अब अवश्य पनि चाहिँ यहाँ यो 2-4 दिनभित्र चाहिँ हुन्छ,
27 गते सदन चल्छ र सभामुख चयन प्रक्रिया अगाडि बढ्छ।
प्रक्रिया अगाडि बढ्छ।
को बन्नुहुन्छ सभामुख?
अब यो होइन, यो भन्छ ऊ भन्छ,
कसले मार्ला बाजी? केपी शर्मा ओली कि प्रचण्डले भन्नुहोस् न।
एउटै पार्टीको आदरणीय नेता हुनुहुन्छ, अब सरसल्लाह हुन्छ।
होइन, अहिले त पूर्व एमाले र पूर्व माओवादी बिचमा लडाइँ छ, द्वन्द्व छ।
होइन, पूर्व पश्चिमको कुरा छैन, अब एउटै हो, अवश्य पनि सरसल्लाह हुन्छ।
किन छैन? तपाईँले भनेर हुन्छ? आन्तरिक कलह तपाईँलाई थाहा छैन पार्टीभित्र
होइन, हाइकमान्डको सरसल्लाह हुन्छ, पार्टीमा सरसल्लाह हुन्छ, सरसल्लाह भइसकेपछि अवश्य पनि एकजना मात्रै हुन्छ।
को हुन्छ त सभामुख उम्मेदवार भन्नुहोस् न त।
यो हुन्छ ऊ हुन्छ भन्ने कुराहरू अहिले चाहिँ भन्नभन्दा पनि अवश्य पनि चाहिँ
तपाईँ भन्न सक्नुहुन्छ आज? अवश्य पनि को हुन्छ भन्नुहोस् न तपाईँ।
नेकपाको एकजना चाहिँ नेता सभामुख हुनुहुन्छ।
होइन, सबैलाई थाहा छ नेपाली कम्युनिस्ट पार्टीको को भन्छ,
यो ऊ भन्ने कुराहरू मैले चाहिँ होइन, मैले भन्ने कुराहरू अहिले छैन।
तपाईँ बताउन सक्नुहुन्छ? त्यो सामर्थ्य छ तपाईँसँग?
अहिले सभामुखको चयन चाहिँ हुन बाँकी छ। मैले यसै उसै भन्न चाहिँ त अहिले गाह्रो छ नि।
होइन, तपाईँको चाहना हो कि सापकोटा कि देव गुरुङ कि पम्फा भूषाल?
होइन, एकजना नेता हुनुहुन्छ अवश्य पनि चाहिँ यो ऊ कुरा छैन।
कुन नेता हुनुहुन्छ, कुन पार्टीको? पूर्व एमालेकै पूर्व माओवादी केन्द्रको?
नेकपाको पूर्व एमाले पनि होइन, पूर्व माओवादी पनि होइन, अब त पार्टी एक भइसकेको छ नि।
एक भए पनि तपाईँको पार्टीभित्र त्यो ह्याङओभर त छ नि।
होइन, ह्याङओभर चाहिँ हिजोका गएका दिनहरू उहिलेका कुरा खुइले भने जस्तै गएका कुराहरू नगर्नुहोस्। अब ब्याक फर्किने होइन, अब चाहिँ अगाडि फर्किने, अगाडि एकदम चाहिँ हामी हिँड्दैछौँ।
अब बामदेव गौतमलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने बहस सुरु भएको छ नेपाली राजनीतिमा। संविधान संशोधन गर्ने, राष्ट्रिय सभाको सांसद पनि प्रधानमन्त्री बन्न पाउने, त्यसमा तपाईँको विमति कि सहमति?
होइन, यो विमति र सहमति कुरा होइन, यो पार्टीले निर्णय गर्ने कुरा हो।
होइन, तपाईँको चाहना हो कि बामदेव गौतम प्रधानमन्त्री?
मेरो चाहना पार्टीले जे निर्णय गर्छ, म पनि पार्टीको एउटा चाहिँ सेन्ट्रल कमिटीको मेम्बर भएको हुनाले पार्टीको हाइकमान्डले निर्णय गर्छ, पार्टीले निर्णय गर्छ, पार्टीको निर्णय मलाई स्वीकार्य छ।
मोहन बानियाजी, तपाईँ एउटा कुरा भन्न सक्नुहुन्न आज?
होइन, भन्छु, किन नभन्नु, आवश्यक छ।
बामदेव गौतम तपाईँको पार्टीमा आवश्यक छ कि छैन प्रधानमन्त्रीको लागि?
उहाँ आदरणीय नेता हुनुहुन्छ, उहाँ अवश्य पनि चाहिँ राष्ट्रको लागि चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने क्षमता भएको नेता हुनुहुन्छ। उहाँको खाँचो छ, तर त्यो खाँचो महसुस चाहिँ पार्टीले गर्छ।
त्यसमा अब बामदेव गौतमलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने पक्षमा तपाईँको मत जाहेर भयो।
होइन, अब होइन को अब यो त पार्टीले महसुस गर्छ।
वाक्य भन्नुहोस् न, तपाईँले क्लियर कट बताउनुहोस् क्या नेपाली जनतालाई।
पार्टीले महसुस गर्यो भने चाहिँ अवश्य पनि उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। पार्टीले महसुस गर्छ, पार्टीले चाहेन भने होइन,
त्यसमा संविधान संशोधन गरेर भए पनि राष्ट्रिय सभामा उहाँलाई लिएर गएर भए पनि प्रधानमन्त्री बनाउने मत छ नि, प्रचण्डजीको साथ छ उहाँलाई।
पार्टीले महसुस गरेन भने अब भोलि आदरणीय नेता चाहिँ केपी शर्मा ओली हुनुहुन्छ अहिलेको प्रधानमन्त्री, पार्टीले ब्याक गर्छ उहाँलाई। यदि चाहिँ महसुस भएन भने, महसुस भयो भने बामदेव गौतम पनि हुन सक्नुहुन्छ, भोलि चाहिँ कमरेड चाहिँ पुष्पकमल दाहाल पनि हुन सक्नु होला, अरू कोही नेता पनि हुन सक्नुहुन्छ। पार्टीले महसुस गर्छ, निर्णय गर्छ।
त्यसो भए भविष्यमा केपी शर्मा ओलीले चाहनुभयो भने बामदेव प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
ये उहाँले मात्र होइन, पार्टीले। उहाँ अहिले त हाम्रा दुईवटा चाहिँ अध्यक्ष हुनुहुन्छ पार्टीको चाहिँ, यो त विशाल पार्टी छ, विशाल पार्टीको दुईवटा अध्यक्ष हुनुहुन्छ। अनि दुईवटा अध्यक्षले मात्र होइन, पार्टीले डिसिसन गर्छ, पार्टीको चाहिँ हाइकमान्डले डिसिसन गर्छ।
होइन, पार्टीले डिसिजन गर्छ, हाइकमान्डले डिसिजन गर्छ, सबैलाई थाहा छ मोहन बानियाजी।
अवश्य पनि हो, अवश्य पनि हो।
त्यसो भए प्रचण्ड प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ कि छैन?
होइन, उहाँ पनि हुन सक्नुहुन्छ। नबन्ने कुराहरू त्यो ढोका चाहिँ क्लोज भएको होइन।
आज प्रचण्डले एउटा कुरा गर्नुभएको छ, प्रतिक्रिया पनि बाहिर आएको छ, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको होला। यदि सभामुखमा कुरा मिलेन भने, सभामुख चाहिँ पूर्व माओवादीबाट नबनाउने हो भने मलाई प्रधानमन्त्री बनाए हुन्छ, म प्रधानमन्त्री बन्छु, पार्टी अध्यक्ष भएर कार्यकारी अधिकार लिएर केपी शर्मा ओली बसे हुन्छ, उहाँको सङ्केत आएको छ।
यो बाहिरको हाउगुजी हो, मान्छे चाहिँ मिडियाबाजी हो त्यो। यो वास्तवमा चाहिँ कोर कुरा होइन यो, होइन कोर कुरा सबै वास्तवमा त तथ्यगत कुरा के हो भन्ने कुराहरू त यसको रिजल्ट आउनु बाँकी छ। यो कोर कुरा चाहिँ होइन, यो त हाउगुजी बाहिरबाट चाहिँ र्युमर फैलाएको छ त्यस्तो खालको होइन, त्यस्तो होइन, उहाँले बोल्नुभएको छैन।
कसरी रुमर हुन्छ? एउटा शीर्ष नेताले बोलेको कुरो तपाईँ रुमर भन्नुहुन्छ। प्रचण्डजीले केपी शर्मा ओलीलाई साथ दिनुभएको हो।
होइन, यो होइन, उहाँहरूले चाहिँ पार्टीको एउटा आदरणीय नेता, शीर्ष नेता हुनुहुन्छ, पार्टीको चाहिँ अहिले अध्यक्ष हुनुहुन्छ, कार्यकारी हुनुहुन्छ। उहाँले यसरी चाहिँ बोल्न चाहिँ बोलेको मलाई विश्वास छैन। अवश्य पनि पार्टीको निर्णयबाट चाहिँ हुन सक्ने कुराहरू छ भने चाहिँ भोलि चाहिँ त्यो निर्णय हुन्छ, त्यो समस्या छैन।
तपाईँको पार्टीभित्र प्रधानमन्त्री परिवर्तनको खेल पनि सुरु भयो होइन? अब
होइन, भएको छैन अहिले।
भित्री कथा तपाईँलाई थाहा छैन,
होइन होइन, मलाई चाहिँ कथाभित्री चाहिँ थाहा हुन र नहुनुमा चाहिँ मैले के भन्छु भने अहिले चाहिँ त्यो खेल चाहिँ सुरु भएको छैन। त्यो अवश्य पनि चाहिँ बाहिर हाउगुजी हो, हल्ला हो।
तर माधव कुमार नेपाल र प्रचण्ड मिल्नुभयो भने त केपी शर्मा ओलीलाई गाह्रो हुन्छ नि काम गर्नलाई।
अनि सानातिना चाहिँ मनमुटावहरू हुन्छ अवश्य पनि। यो बृहत पार्टीमा ठुलो घरमा खैला बैला हुन्छ, सानोतिनो ठेस लाग्छ। अहिले नेपाली कङ्ग्रेसमा कत्रो चाहिँ समस्या छ हो, त्यसलाई चाहिँ यो नेकपा भनेको त पार्टी ठुलो बृहत पार्टी, दुईवटा चाहिँ विशाल विशाल पार्टीहरू एक भएर एउटा चाहिँ विशाल पार्टी बनेको छ। त्यसै कारणले सानातिना असन्तुष्टिहरू हुन्छन्, असन्तुष्टिहरूलाई चाहिँ एक सूत्रमा बाँधेर त्यसको छलफलबाट निर्कल निस्किन्छ। त्यो हो विश्वास छ,
तपाईँलाई विश्वास छ पार्टीभित्रको द्वन्द्व विवाद समाधान हुन्छ?
हुन्छ, अवश्य पनि हुन्छ।
माधव कुमार नेपाललाई केपी शर्मा ओली मिल्नुहुन्छ कि मिल्नुहुन्न?
यो पनि मिल्छ। को किन यहाँ सम्भावना छ, यो नमिल्ने कुरै छैन।
सम्भावना छ?
किनभने कि त अब यो एउटा चाहिँ नेपाली उखान छ नि, कि त आँडे कुरा गर्न छोड्नु पर्यो कि त घर छोड्नु पर्यो भन्ने हुन्छ नि। घरमा बसेपछि आँडे कुरा गर्नु भएन, कि त घर छोडेपछि आँडे कुरा ऊ अर्को घरमा गइसक्यो आँडे कुरा गर्नु पर्यो। त्यसै कारणले यो कुरा चाहिँ हुन सक्दैन। सबै इतिहास बोकेको छ आदरणीय नेता हुनुहुन्छ, इतिहास छ, 50औं वर्ष आधा शताब्दी चाहिँ इतिहास बोक्नु भएको छ। उहाँहरूले अवश्य पनि चाहिँ पार्टीभित्र सुझबुझ चाहिँ सहमति असहमति हुन्छ, पार्टीभित्र चाहिँ अवश्य पनि चाहिँ हुन्छ, बहस हुन्छ। यत्रो चाहिँ एउटा लाइफ चाहिँ एउटा चाहिँ बोकेको पार्टी, जीवन बोकेको पार्टीमा यी सानातिना असहमति हुन सक्छन्। अवश्य पनि यी सहमतिलाई चाहिँ असहमतिलाई
होइन, तपाईँ कसरी सानातिना असहमति भनिरहनु भएको छ? यति ठुलो द्वन्द्व छ, मनमुटाव छ, नेताहरूको बिचमा रिस राग छ, द्वेष छ, आरोप प्रत्यारोप छ।
द्वन्द्व छैन, त्यस्तो द्वन्द्व छैन, द्वन्द्व होइन, द्वन्द्व देख्नुभएको होला, द्वन्द्व छैन, अवश्य पनि द्वन्द्व छैन।
त्यसो भए प्रचण्ड र माधव कुमार नेपालको बिचमा एउटा समझदारी भयो, गठबन्धन भयो भने प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्छै पर्दैन?
यो गठबन्धनका कुराहरू चाहिँ त्यो कोसँग भयो भने एक हुने, अथवा चाहिँ माधव नेपाल र प्रचण्ड भयो भने, प्रचण्ड चाहिँ केपी शर्मा ओली भयो भने हुने कुरा छैन, त्यो होइन। अवश्य पनि चाहिँ अब ठुलो जीवन्त पार्टीमा यी कुराहरू चाहिँ बाहिर सानातिना कुराहरू छन्, यो कुराहरू चाहिँ द्वन्द्वको गुटको कुराहरू चाहिँ अहिले चाहिँ हामीले चाहिँ परिकल्पना गर्ने कुराहरू होइन।
त्यसो भ्रष्टाचारको काण्डै काण्डमा तपाईँको पार्टी पनि फस्यो।
छैन, भ्रष्टाचार गरेकै छैन, छैन, होइन, के को होइन, कुरा सुन्नु न, जग्गा
वाइडबडी खरिद प्रकरणमा, ललिता निवास जग्गा प्रकरणमा, मेलम्ची खानेपानीमा, बुढी गण्डकीमा,
ए कुरा सुन्नु, जग्गा होइन, जग्गा प्रकरणमा चाहिँ मुछिएको छैन।
कहाँ कहाँको तपाईँलाई म तथ्याङ्क दिउँ, प्रमाण दिउँ।
त्यो प्रकरण कहाँबाट सुरुवात भयो हो भन्नु पर्यो। कुन चाहिँ प्रधानमन्त्रीको पालामा चाहिँ तपाईँको ललिता निवासको जग्गा चाहिँ प्रकरण चाहिँ सुरुवात भयो, कहाँबाट के भयो? किन्ने मान्छे त तमाम होलान्, अथवा चाहिँ हाम्रो पार्टीको महासचिवले किन्नुभयो होला, तर त्यो प्रकरणमा मुछिएर होइन चाहिँ किन्न त पाइयो, अरूले पनि किन्यो होला, तर त्यो प्रकरणमा संलग्न भएर चाहिँ मूल चाहिँ तपाईँको चाहिँ मेन दोषी चाहिँ मेन एक्टर चाहिँ होइन। त्यसै कारणले त्यो काण्ड चाहिँ तपाईँ अरू काण्डहरूमा गण्डकीको कुरा के छ? काण्डै छैन। तपाईँ अहिले चाहिँ चालु भएको छ चाइनाको चाहिँ कम्पनीले चाहिँ त्यो बुढी गण्डकी चाहिँ अब बृहत जलविद्युत आयोजना चाहिँ त्यो बनाउँदैछ, मल्टी चाहिँ एउटा चाहिँ कन्सेप्टमा बनाइएको छ। त्यसै कारणले अरू कुराहरूमा पनि काण्डै काण्ड भन्ने कुराहरू
तर सांसदहरू सुविधाभोगी भए, कर्णालीका जनताहरूले तपाईँलाई भनेका छन् खोइ त हाम्रो लागि काम गरेको।
होइन। सुविधा भोगी त हामी चाहिँ अब हामी
तपाईँ काठमाडौँ बस्नुहुन्छ, मुगुको जनताले अहिले के खाइरहेछन् तपाईँलाई थाहा छ?
अरू सुविधा केही पनि भएको चाहिँ ह्यान्ड टु माउथ गर्नको लागि, हातमुख जोड्नको लागि त सरकारले चाहिँ हामीलाई चाहिँ स्यालेरी दिएको छ, भत्ता दिएको छ। त्यो भत्ताले हाम्रो पेट पाल्नको लागि हो। अरू सुविधा त के छ हामीलाई? के सुविधा लिएको छ र? केही पनि छैन।
तपाईँहरू दिनभरि मन्त्री कहाँ जानुहुन्छ, धाउनुहुन्छ, काम लिनुहुन्छ, प्रोजेक्टहरू पार्नुहुन्छ, परियोजनाहरू लिनुहुन्छ, पैसा माग्नुहुन्छ।
जनताको लागि, जनताको लागि, जनताको लागि, जनताको लागि मागिन्छ, हाम्रो लागि होइन। एउटा सांसदको लागि चाहिँ पालिनको लागि चाहिँ भात खानको लागि सरकारले दिएको छ। जनताको लागि केही परियोजना मागिन्छ भने जनताको लागि कराइन्छ, हाउसमा कराइन्छ, जनताको लागि कराइन्छ। अहिले चाहिँ तपाईँको एउटा चाहिँ यो मुलुकको चाहिँ नितान्तै लोकप्रिय चाहिँ एउटा टेलिभिजन, प्राइम टेलिभिजनमा चाहिँ तपाईँसँग इन्टरभ्यूमा छौँ, देश दुनियाँमा सबैले चाहिँ हेरेको छ, जनताको लागि हो। हामीले चाहिँ आवाज जनताको लागि, जनता जान्न चाहन्छन्, ठिक छ, मैले सही कुरा बोलेको छ, जनता जान्न चाहन्छन्, कुरा त्यही हो नि।
जनता जान्न चाहन्छन् हुनुहुन्छ तपाईँले सही कुरा बोल्नु भएको छ, झुटो कुरा कहिले पनि नबोल्नुहोस् है मोहन बानियाजु।
होइन, मैले एक्ज्याक्ट होइन, मैले चाहिँ यथार्थ रियालिटीमा चाहिँ वास्तविकतामा चाहिँ गाँसिएको कुरा मात्रै बोल्छु मैले।
जनताको पीडा तपाईँलाई थाहा छ, कर्णाली जनताको समस्या पनि तपाईँलाई थाहा छ।
थाहा छ, अवश्य पनि थाहा छ, मैले भनेको छु, मैले भनेको छु, अवश्य पनि
त्यहाँ अहिले हिउँ परिरहेछ, चिसोले त्यहाँ जनता छ नि धेरै किसिमको शास्तिमा छन्,
यो प्राकृतिक कुराहरू चाहिँ अब एउटा कुरा हो, ठिक छ,
त्यहाँ राम्रो अस्पताल छैन, उपचार गर्नुको लागि जनतालाई समस्या छ।
समस्या छ।
तपाईँहरू के हेरेर बस्नुहुन्छ काठमाडौँमा?
अब यो त सरकारसँग बार बार चाहिँ हामीले होइन, मन्त्रीले सम्बन्धित विभागीय मन्त्रीलाई भनिएको छ, यस्ता कुराहरू चाहिँ सरकारमा चाहिँ त्यो हाउसमा बोलिएको छ, सरकारको ध्यान आकर्षण गरिएको छ।
तपाईँको पार्टी आज सरकारमा छ,
प्रत्येक गाउँपालिकाहरूमा मिनिमम 1500 हस्पिटलहरू मिनिमम, होइन भाषण होइन, सुरु भइसक्यो।
त्यो त भाषण मात्र भयो।
सरकार लागू चालु गरिसक्यो हो। अहिले अब तपाईँको स्वास्थ्य होइन, कर्णाली प्रदेशमा के अरे चाहिँ प्रदेशमा हुनुभयो, कर्णाली प्रदेशमा त अब हस्पिटल हेर्नुहोस्, जुम्लाको चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, अब चाहिँ सुर्खेतमा चाहिँ ठुलो हस्पिटल छ, मध्य पश्चिमाञ्चलको त्यो हस्पिटल छ, प्रत्येक जिल्लामा चाहिँ 1500 हस्पिटलहरू छन्।
कर्णाली प्रदेशमा कतिवटा अस्पताल छ?
र अब चाहिँ अरू चाहिँ जिल्लामा 50 हस्पिटलको सरकारले कन्सेप्ट अगाडि सारेको छ, पालिकामा 1500को कन्सेप्ट अगाडि सारेको छ। त्यो चाहिँ स्वास्थ्य मन्त्रालयमा गएर बुझ्न सक्नुहुन्छ, त्यो चाहिँ सरकारले चालु गर्न सुरु गरिसकेको छ।
कर्णालीको जनताको समस्या समाधान गर्न तपाईँ सफल हुनुभएको छ आज? छातीमा हात राखेर भन्नुहोस्,
होइन, अब सबै समस्या समाधान चाहिँ गर्नु त सफल त भइएको छैन, तर सुरुवात चाहिँ गरिएको छ।
त्यहाँ सडकहरू पुगेको छ, विस्तार भएको छ, फराकिलो भएको छ, पिच भएको छ,
सडक बन्दैछ, सुरुवात हुँदैछ, पिचको चाहिँ प्रोसेसमा छ, अवश्य पनि।
राम्रो एयरपोर्ट छ कर्णाली प्रदेशमा।
अब सबै राम्रो एयरपोर्ट त छैन, अब यसको चाहिँ अब सबै पूर्वाधारहरू बनाउन बाँकी छ।
नेपाल भ्रमण वर्ष सफल पार्ने भनेर तपाईँले भन्नुभएको छ, खोइ त सफल भएको?
होइन, अब भ्रमण वर्ष त सुरुवात भएको छ, अवश्य पनि सरकारले चाहिँ अस्ति बाजागाजाका साथ भव्य रूपमा चाहिँ तपाईँले चाहिँ देखिहाल्नुभयो, यो सुरुवात भएको छ भिजिट 2020। अवश्य पनि भिजिट 2020 सफल बनाउनुको लागि नेपालमा रहेको चाहिँ जति चाहिँ टुरिज्म क्षेत्र हो त्यसको चाहिँ एउटा पब्लिसिटी मात्र होइन, त्यसको चाहिँ आवश्यक चाहिँ पर्यटकीय पूर्वाधारहरू चाहिँ निर्माण सरकारले गर्नुपर्छ, यो स्वाभाविक हो। यो भयो भने चाहिँ अनि पर्यटन पूर्वाधारहरू बन्यो भने चाहिँ अवश्य पनि पर्यटनको विकास हुन्छ र यसको प्रवर्धन हुन्छ। यो कुराहरू चाहिँ हामीले सोचेको छ।
त्यसो भए जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ आजको कार्यक्रम मार्फत। हामी जनता जान्न चाहन्छन्, कार्यक्रम मार्फत तपाईँ आफ्नो कुरा राख्नुहोस्। केपी शर्मा ओलीले जनचाहना अनुसार काम गर्न सक्नु भएन भने तपाईँहरू विकल्प खोज्नुहुन्छ कि खोज्नुहुन्न?
होइन, केपी शर्मा ओलीले जनचाहना अनुसार काम गर्नुभएको छ, गर्नुहुन्छ। अब 3 वर्ष यो सरकारको चाहिँ समय अवधि बाँकी छ। 3 वर्षभित्र चाहिँ अगाडि सारिएका पाइपलाइनमा सारिएका योजनाहरू चाहिँ ती सफल हुन्छन्, अरू चाहिँ सुरुवात गर्नुपर्ने चाहिँ कुराहरू सफल हुन्छ। अवश्य पनि 15औँ चाहिँ अब पञ्चवर्षीय के 15औँ योजना चाहिँ सुरुवात भएको छ। 15औँ योजनाले यो मुलुकको र 10 वर्ष योजनाहरू, 20 वर्ष योजनाहरू चाहिँ त्यसलाई पेरियोडिक प्लान बनाएर यो मुलुकलाई चाहिँ एउटा चाहिँ अल्पविकसित मुलुकको सूचीबाट अपग्रेड गरेर विकसित मुलुकको चाहिँ मा पुर्याउने चाहिँ यो सरकारको चाहिँ लक्ष्य छ। अवश्य पनि यहाँको पोभर्टीका कुराहरू, टुरिज्मका कुराहरू, रोड एक्सेसका कुराहरू अनि अरू चाहिँ बिजुली बत्तीका कुराहरूदेखि लिएर सबै क्षेत्रमा चाहिँ सरकारले चाहिँ अगाडि सारेको छ।
त्यसो भए एमसिसी पारित हुन्छ,
एमसिसी पारित हुनसक्छ,
पारित हुन सक्छ, त्यो आवश्यकता छ।
पारित हुनसक्छ। यो आवश्यकता के भन्दाखेरि यो अमेरिकन लगानी, हामी अमेरिकन लगानीसँग चाहिँ सहमति छौँ, तर चाहिँ यसमा सैन्य अभ्यास, सैनिक सम्झौता नेपालले चाहिँ त्यो चाहिँ सहकार्य चाहिँ हुन सक्दैन, त्यो स्वीकार्य पनि हुन सक्दैन।
अमेरिकन लगानी सहयोग अनुदान नेपाल र नेपालीको लागि आवश्यक छ।
हामीले चाहिँ विकास निर्माण चाहिँ अमेरिकासँग पनि लिन सक्छौँ, भारतसँग पनि लिन सक्छौँ। यो एउटा प्रोजेक्ट हो, होइन चाइनासँग पनि लिन सक्छ।
चाइना गठबन्धन नेपाल जान सक्दैन।
5 इयर्स प्रोजेक्ट हो यो एमसिसी भनेको। तपाईँ 2004बाट जनवरी 1बाट सुरु भएको यो प्रोजेक्ट, यो ठुला प्रोजेक्टहरूको कन्सेप्टमा चाहिँ अमेरिकाले अगाडि सारेको हो। यो 17वटा चाहिँ यो के चाहिँ इन्डिकेटरहरू छन्, 17वटा। यसमा मेजर कुराहरूमा चाहिँ विद्युतका कुराहरू छन्, गरिबी निवारणका कुराहरू छन्, यातायातका कुराहरू छन्, स्वास्थ्यका कुरा छन्, शिक्षाका कुराहरू छन्, धेरै बृहत टुरिज्मका कुराहरू छन्। यो क्षेत्रमा चाहिँ अवश्य पनि चाहिँ अगाडि सार्नुपर्छ भनेर 2011 र 12मा चाहिँ आधारभूत चाहिँ यसलाई शर्त चाहिँ पुरा गरिसकेको छ नेपालले। र त्यसपछि 2015मा सहमति जनाएको छ। 2017मा चाहिँ ज्ञानेन्द्र बहादुर चाहिँ कार्की अर्थमन्त्री के अरे चाहिँ अर्थमन्त्री भएको बेलामा यो सम्झौता भएको छ। त्यसै कारणले चाहिँ हामी निशर्त तपाईँको सैन्य एक्टिभिटिजहरू, यो सैन्य सम्झौताहरू चाहिँ बेगर नन एलाइन्ड मुभमेन्टको चाहिँ हामी नेपाल एक्टिभ मेम्बर भएको हुनाले हामी सैनिक सम्झौता गर्न सक्दैनौँ। अवश्य पनि यो चाहिँ परिकल्पनै नगरौँ र अरू चाहिँ विकास निर्माणमा विश्वका कुनै पनि देशसँग चाहिँ नेपालले सहयोग लिन सक्छ। यो कुराहरू।
Thank you so much Mohan Baniaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.